नमस्कार। र विशेष गरी आज हाम्रो यो भ्रष्टाचार विरुद्ध महाअभियान युए समिति अन्तर्गत जुन हामी एउटा महिनाको लास्ट हप्तामा भेट्ने गरेका छौँ। सम्पूर्ण यहाँ छरिएर बस्नुभएका हाम्रो अभियन्ताहरू, सर म्याडमहरू र आज ठुलो रूपमा नभए तापनि कसैको छुट्टी होला नहोला होइन, र पनि केही सीमित साथीहरू आउनुभएको छ। यो अभियन्ताले धेरै माया गर्ने साथीहरू आउनुभएको छ र अरू साथीले पनि माया गर्नुहुन्छ, त्यो कार्य व्यस्तताले गर्दा आउन सक्नु भएन। र यसै बिचमा आज विशेष त हाम्रो यो अभियन्तालाई कायम राख्दै हाम्रो युए समितिका अत्यन्तै सम्मानीय व्यक्ति, यो अभियन्तालाई अघि लानको लागि चाहिँ धेरै महत्त्वपूर्ण then छ, उहाँको महत्त्वपूर्ण then छ। हाम्रो सचिव हुनुहुन्छ जोगेन्द्र सर, अहिले यहाँ उपस्थित हुन सक्नुभएको छैन किनभने उहाँ अबुधाबीमा हुनुहुन्छ। उहाँलाई हाम्रो यो हाम्रो अभियन्ताको तर्फबाट उहाँलाई हार्दिक हार्दिक जन्मदिनको शुभकामना छ। उहाँ उपस्थित हुन नपाउँदै गर्दा पनि हामीहरूले उहाँ यहाँ उपस्थित भएको चाहिँ मनन गरेका छौँ, किनभने हामी प्रवासमा छौँ। र त्यसै गरी अत्यन्तै समाजसेवी मन हुनुहुन्छ हाम्रो झलक सर, यो अभियन्ताको चाहिँ सहकोषाध्यक्ष हुनुहुन्छ र सहकोषाध्यक्ष हुनुहुन्छ, कोषाध्यक्षको पनि चाहिँ निर्वाह गर्नुभएको छ, कार्य निर्वाह गर्नुभएको छ। उहाँलाई पनि जन्मदिन परेको हुँदा उहाँलाई पनि हार्दिक हार्दिक जन्मदिनको शुभकामना दिन चाहन्छु। सालीहरू ताली गर्नु। र त्यसै गरी अहिले यो हाम्रो अभियन्तालाई अत्यन्तै जोस र गरम बनाएर अघि लानुहुने हाम्रो केशव सर हुनुहुन्छ। हाम्रो युएई समितिबाट प्रवक्ता चयन हुनुभएको छ। उहाँको कार्यको प्रशंसा र उहाँको कार्यलाई अवलोकन गरेर हाम्रो यो समितिले, युएई समितिले उहाँलाई प्रवक्ता गराउनु भएको छ। उहाँको पनि आज जन्मदिन परेको हुँदा हाम्रो तिनैजनालाई चाहिँ हाम्रो अभियानको तर्फबाट जन्मदिनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिँदै अब यस जन्मदिन कार्यक्रमलाई हामी अघि बढाउन गइरहेका छौँ। यहाँ अब हाम्रो जोगेन्द्र सर त उपस्थित हुन सक्नु भएन र पनि हाम्रो केशव सर र हाम्रो झलनाथ सर चाहिँ यहाँ हुनुहुन्छ। अब हामीले चाहिँ यो कार्यक्रमलाई चाहिँ अघि बढाउँदैछौँ। यो त निभ्ने होला है, यसो एक सेकेन्ड ननिभ्ने। प्लिज केशव सर र हाम्रो सर आउनु होला। आउनुहोस् यता आउनुहोस्, तपाईँ उता आउनुहोस्, यहाँ आउनुहोस्,
त्यहाँ दुईजना सँगै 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 आउनु।
तपाईँ आउनुहोस्। अहिले यहाँ चाहिँ जोगेन्द्र सर हुनुभएको भए अत्यन्तै रमाइलो हुने थियो र पनि हामीले उहाँलाई सम्झेका छौँ, उहाँको नाम चाहिँ कायम छ। हामीले अब हाम्रो यो बर्थडे कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो दुईजना झलक सर र चाहिँ केशव सरले चाहिँ यो मोमबत्ती बुझाएर कार्यालय अघि बढिदिनु हुन अनुरोध गर्छु। धन्यवाद।
Happy birthday
Happy birthday to
दुईजनाले सँगै हातले उयो गर्न।
happy birthday Jogendra sir, Jhalak sir और केशव sir, तिनजनालाई अनगिन्ती शुभकामना।
Day to you Keshav sir, तिनैजनाको जन्मदिनको शुभकामना।
आज जोगेन्द्र सरलाई हामी धेरै सम्झेका छौँ है,
एकदम एकदम धेरै सम्झेका छौँ हामीले।
धेरै मिस गरेका छौँ। आज उहाँ यहाँ हुनुहुन्थ्यो भने अझै एउटा माहौल धेरै राम्रो हुन्थ्यो।
अहिले सायद सुत्नु भयो होला, केक पत्ता लगेर हालिदिनु।
एउटा मलाई यसो घुमाइदिन्छ।
त्यसैलाई उ गरेर हाम्रो संयोजकज्यू चाहिँ अब यहाँ भिडियो बनाउन व्यस्त हुनुहुन्थ्यो। आउनुहोस् यता आउनुहोस् संयोजकज्यू।
सुशासनको लागि हाम्रो नेपाल, हामी नेपाली भ्रष्टाचार विरुद्धको महाअभियान युए समितिका संयोजक गोपाल कार्कीज्यू हुनुहुन्छ। जुन हाम्रो युए समितिभित्र रहेका पदाधिकारीज्यूहरूको आज बर्थडे पर्न गएको थियो, उहाँहरूको विषयमा हजुरले के छोटकरीमा भनिदिनुहोस् न।
हजुर नमस्कार सम्पूर्णमा। सुशासनको लागि अभियान हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको महाअभियान हाम्रो प्रवास राष्ट्रिय समिति युएईले आज तिनजना योद्धाहरूको एकै समयमा चाहिँ जुन जन्मोत्सव हाम्रो युए समितिले मनाउन गइरहेको छ, सर्वप्रथम जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष हाम्रो जन्मदिनहरू आउँछन् जान्छन्, तर
मासुरुन
हामी राष्ट्रको लागि जोडिएका राष्ट्रवादी चेतनशील अभियन्ता हौँ। हामी अभियानका सदस्य हौँ। हामीले हरेक समयमा अब राष्ट्रको लागि साँच्चै सोच्ने बेला आएको छ, केही गर्ने पर्ने बेला आएको छ भन्ने त्यो खालको सोचको विकास गर्ने एकदमै अपरिहार्य छ। त्यसै कारणले स्वस्फूर्त तरिकाले हामी जोडिएका छौँ। हरेक जन्मदिनहरू आउँदै गर्दा हाम्रो उमेरहरू त्यो दिन प्रतिदिन त्यो बढिरहेको हुन्छ, बुढौलीपनले छोइरहेको हुन्छ। तर पनि हाम्रो उमेरले अथवा समयले शारीरिक रूपमा बुढौलीपन चाहिँ अगाडि बढिरहेको अवस्थामा हाम्रो जुन देशप्रति एउटा राष्ट्र, राष्ट्रियता, मुलुक, जनताप्रति जनताको हित पक्षमा सोच्ने भनेको चाहिँ सधैँ युवा मन हुनुपर्छ। एकदमै त्यो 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 खालको चाहिँ हाम्रो सोच सधैँ चाहिँ एउटा निरन्तर होइन सदाबार भइरह्यो भने पक्कै पनि एउटा विचारको क्रान्ति हाम्रो चाहिँ अभियानले रोपेको हुँदाखेरि विचार मार्फतै त्यो खालको एउटा माहौल बनाउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसै कारणले हरेक हाम्रा चाहिँ सदस्य साथीहरूको जन्मदिन परेको समयमा हामी चाहिँ यसरी यो समिति मार्फत चाहिँ मनाउँदै आएका छौँ। एकदमै खुसी लागेको छ। जति पनि यहाँ उपस्थित हाम्रा सर म्यामहरू हुनुहुन्छ, धेरै मैले मिस गरेको छु। जोइन्द्र सर स्पेसल अब उहाँ आबुधाबी हुनुहुन्छ, भौगोलिक दूरीले टाढा भए पनि हामीले एकदमै मिस गरेका छौँ। जन्मदिनको फेरि पनि म धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु हाम्रो युवा समितिको तर्फबाट। हस् त, धन्यवाद। जय नेपाल।
नमस्कार छ सम्पूर्णमा। सुशासनको लागि हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको महाअभियानमा जोडिनुभएका तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म जङ्ग साईको तर्फबाट नमस्कार छ। साथै अन्तर्राष्ट्रिय युए समितिदेखि हाम्रो लामो समयदेखि काम गर्दै आउनुभएको केशव अधिकारीज्यूलाई हामी युए समिति अन्तर्गत पदीय जिम्मेदारी हामीले दिएका छौँ। उहाँ लामो समयदेखि राष्ट्र राष्ट्रप्रति एकदमै गहन चिन्ता गहन बनेर अगाडि बढ्नु भएको छ र उहाँले एकदमै राम्रो काम गरेको हुँदाखेरि अन्तर्राष्ट्रिय समिति युएईले उहाँलाई प्रवक्ताको जिम्मेदारी दिएको हुँदा हाम्रो युए संयोजक गोपाल कार्कीज्यूले उहाँलाई स्वागत सम्मान गरिदिन अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद।
ल है, जन्मदिनको धेरै धेरै शुभकामना छ।
जन्मदिनको धेरै धेरै शुभकामना।
फोटोमा एउटा फोटो नि खिच्नु
साथै लामो समयदेखि राष्ट्र र राष्ट्रप्रति एकदमै वफादार बनेर एउटा बलियो पिल्लर र बलियो खम्बाको रूपमा खडा हुनुभएको हाम्रो लक्ष्मण जीसी सरले युए समितिदेखि सुरक्षा विभाग प्रमुखको जिम्मेदारी पाउनुभएकोमा उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु म।
तपाईँलाई चाहिँ आउँदै गरेको जन्मदिनको शुभकामना।
जिम्मेवारी पाउनु भएको छ, धेरै धेरै
यता यता आउनु, यता आउनु, यता आउनु, यता आउनु। ल लगाइदियो, यस्तो फोटो आउँछ कि होइन। ल
जिम्मेवारी पाउनु भएको छ हाम्रो सुरक्षा प्रमुख लक्ष्मण जीसी सरले। धेरै धेरै उहाँलाई चाहिँ शुभकामना कार्यकालको है। एकदम खुसी लागेको छ हामीलाई। हस् सर, धन्यवाद।
धन्यवाद छ। यसै गरी लामो समयदेखि भ्रष्टाचार विरुद्धमा बुलन्द आवाज छोड्दै आउनुभएको हाम्रो निरोज बस्ने सर हुनुहुन्छ। उहाँले पनि एकदमै डटेर लड्नु लागिराख्नु भएको छ युए समितिमा। त्यसैले उहाँले पनि सङ्गठन विभागको प्रमुखको जिम्मेवारी पाउनुभएकोमा उहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु।
अग्रिम कार्यको
हार्दिक मङ्गलमय शुभकामना छ।
समग्र उता उता झुलप सरको उता झुलप सरको
जिम्मेवारी पाउनु भएको छ, सही तरिकाले भूमिका निर्वाह गरिदिनुहुन्छ भन्ने हामीले एकदम आशा अपेक्षा राखेका
आशा गरेको।
अब यो हाम्रो अभियन्तालाई सङ्गठन व्यवस्थित गरी लाइन हामी ढुक्क छौँ।
छौँ। हस्, धेरै धेरै धन्यवाद सर। एक एक मिनट उहाँ सरहरूको यसो केही भनाइ केही राखेको?
केशव सर नमस्कार सर। आजदेखि तपाईँलाई हामीले जुन युए समिति अन्तर्गत रहेर प्रवक्ताको पदीय जिम्मेदारी दिएका छौँ, यो कसरी हजुरले यसको भूमिका कुन तरिकाले निर्वाह गर्न सक्नुहुन्छ, आफ्नो भनाइ राखिदिनु।
धन्यवाद आदरणीय सर संयोजक जङ्गसाईज्यू।
अहिले हामी बोलिरहन्छ,
जसरी नै जुन अहिले वर्तमान अवस्थामा नेपालमा भइरहेको अन्याय, अत्याचार, विकृति, विसङ्गति, ज्यादती यति सबै हुँदै गर्दा जुन 2007 सालदेखि नै खुलिएका विभिन्न किसिमका पार्टीहरूले एकदमै राष्ट्र र राष्ट्रियता अखण्डतालाई नै एउटा आँच आउने किसिमको त्यस्तो किसिमको काम गरेको देख्दा त्यस्तो किसिमको एउटा भूमिका उहाँहरूले गर्दै गर्दा अब हामीले
अलि खाउँला भन्नु खाइहाल्ने र।
एउटा राष्ट्रलाई देशलाई माया गर्ने व्यक्ति भएको नाताले पनि हामीले त्यसलाई ठुल्ठुलो हेर्न नसकिने भएको हुनाले अब जसरी नै मैले विगतमा एउटा यही समितिमा रहेर मैले जसरी नै एकदमै इमान्दार भएर कर्म प्रतिष्ठानका साथ मैले काम गरिरहेको थिएँ, त्योभन्दा आज जुन थप जिम्मेवारी पाएको मैले महसुस गर्दै अबदेखि नै हाम्रो युए समितिलाई भन्दा पनि नेपालमा देशैभरि नै 17 जिल्लावटामा भएका सम्पूर्ण विकृति, विसङ्गति, अन्याय, अत्याचारलाई सबैलाई एउटा समग्र समेटेर एकदमै साहसका साथ एक इन्ची पनि नडराइकन, एक इन्ची पछि नहटिकन म यस्ता किसिमका विकृतिलाई समन्वय गर्दै जीवनका हरेक पलहरूलाई, हरेक चुनौतीलाई समन्वय गर्दै म राष्ट्र र राष्ट्रियतालाई मात्र एउटा सम्झेर आफ्नो ज्यानलाई भन्दा पनि बढी राष्ट्र र राष्ट्रियता देशलाई सम्झेर म निरन्तर रूपमा अगाडि बढ्नेछु र सधैँ देशको लागि देशको हितमा काम गर्नेछु भन्दै अहिलेलाई यति नै। हस्त धन्यवाद, नमस्कार।
हजुर धन्यवाद। लामो समयदेखि हाम्रो युए समितिलाई एकदमै सहयोग गर्दै र एकदमै राम्रो महत्त्वपूर्ण भूमिका खेल्दै आउनुभएको लक्ष्मणजी सरले आज सुरक्षा विभाग प्रमुखको जिम्मेदारी पाउनुभएको छ। यसमा हजुरले आफ्नो भूमिका कसरी निर्वाह गर्न सक्नुहुन्छ?
विशेष गरी त धन्यवाद हजुरलाई, अत्यन्तै राम्रो तौरबाट चाहिँ आजको चाहिँ यो सञ्चालन गर्नुभयो। र विशेष गरी त हाम्रो सुशासनको लागि अभियान भ्रष्टाचार विरुद्धको हाम्रो नेपाल हामी नेपालीमा जति पनि हामी युएमा आबद्ध छौँ, आबद्ध हुँदै गर्दा सुरुवात कालदेखि नै हामीहरूले सक्दो अरूको अन्डरमा काम गर्दै गर्दा पनि अत्यन्तै गाह्रो हुने गर्छ र पनि हामीले त्यो समय मिलाएर यो अभियन्तालाई चाहिँ अघि लगेर नेपालमा खटिनुभएका सम्पूर्ण हाम्रो अभियन्ता योद्धाहरूलाई चाहिँ साथ, सपोर्ट र समर्थन गरेर चाहिँ अघि लाने प्रयास हाम्रो अत्यन्तै जारी नै छ र तीव्र गतिमा अघि हामी बढिरहेका छौँ। हाम्रो त्यो लाइफ नै छ, त्यो रनिङ नै छ। र युएईमा जुन यो अभियान चल्दै गर्दा जुन एउटा यहाँको गतिविधिहरू सम्पूर्ण चाहिँ हेर्दै गर्दा अलिकन कतिपय हाम्रो नेपालीहरूले कसैले गर्दै रहेको कार्यलाई पनि त्यसलाई चाहिँ नराम्रो छ भनेर चाहिँ नराम्रो बाटोतिर लाने त्यो प्रयास गर्दै गर्दा र त्यसमा पनि केही अब हुन्छ नि एउटा त्यो खुट्टा खुट्टा खिचातानी गर्दै गर्दा हामीहरूले एउटा यो यस्तो किसिमको यो नराम्रो पक्षलाई चाहिँ यसको अन्त्य गरेर चाहिँ राम्रो पक्षको चाहिँ सुरुवात गर्ने, यसलाई राम्ररी चाहिँ समयलाई लाने भनेर चाहिँ विभिन्न पद ग्रहण गरेका छौँ। र यही अन्तर्गत मलाई पनि एउटा सुरक्षा विभाग प्रमुख चाहिँ युए समितिले चाहिँ चयन गरेको छ। यसमा म धेरै धेरै खुसी छु र म युए समितिलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु मलाई यो एकदम ठुलो जिम्मेवारी दिनुभएकोमा। हुन त यो जिम्मेवारी अलिकन गाह्रो पनि छ र पनि यो गाह्रोलाई मैले सजिलो बनाएर चाहिँ मैले यो हाम्रो अभियन्तालाई संरक्षण गर्नेछु र जो मेरो जिम्मा अन्तर्गत आएका नराम्रो पक्षहरूलाई चाहिँ मैले आउट गरेर यसको समापन गरेर राम्रा पक्षहरू ल्याउने, राम्रा गतिविधिहरू ल्याउने प्रयास गर्नेछु भन्दै अब म अहिले देशको बारेमा केही बोलिनँ। अहिले हाम्रो यहाँ हाम्रो यो मन्थली भेटघाट कार्यक्रम हो र यसको लागि चाहिँ म पछि बोल्नेछु भन्दै आजको कार्यक्रमका सञ्चालक हाम्रो सरलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। विगत लामो समयदेखि आफ्नो आवाज बुलन्द राख्दै आउनुभएको हाम्रो अन्तर्राष्ट्रिय प्रवास समितिका निरोज सर हुनुहुन्थ्यो। आज उहाँले पदीय जिम्मेदारी वहन गर्नुभएको छ र जसरी सङ्गठन युए समितिमा रहेर सङ्गठन विस्तारको एउटा पदीय जिम्मेदारी पाउनुभएको छ, त्यो जिम्मेदारीलाई हजुरले कसरी निर्वाह गर्न सक्नुहुन्छ?
धन्यवाद सर। प्रवास राष्ट्रिय समितिले मलाई भरोसा विश्वास गरेर जुन सङ्गठन विभाग विस्तार विभाग प्रमुखमा नियुक्ति गर्नुभएको छ, सर्वप्रथम उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र मैले भोलिका दिनहरूमा खेल्नुपर्ने भूमिका सङ्गठनलाई र अभियानप्रति अभियानको नीति नियमलाई अँगाल्दै र आफूले जुन सिक्दै गएको र अनि मैले अभियानलाई विस्तार गर्ने क्रममा साथीहरूलाई सिकाउँदै र अभियानको बारेमा हामीले सल्लाह सुझाव दिँदै म सङ्गठनलाई अगाडि बढाउनेछु। जुन हिसाबले मलाई पदीय जिम्मेवारी दिनुभएको छ त्यसको भूमिका निर्वाह गर्छु भन्ने मलाई एकदम विश्वास छ र उहाँहरूले पनि विश्वास गरेर नै मलाई यो पद दिनुभएको छ। यति भन्दै मेरा दुई शब्द मेरा शब्दहरूलाई यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद सर।
धन्यवाद।